हाम्रो सभापतिमाथि जुन प्रहार भएको छ यसले दिन प्रतिदिन ओली सरकार नाङ्गिँदैछ र रासोपा झन्झन झाङ्गिँदैछ।
के गर्दैछन् रवि लामिछाने?
म सम्पूर्ण चितवनवासीहरूसँग कुन अर्थमा क्षमा याचना गर्न चाहन्छु भने तपाईको सांसद, तपाईले दुई दुई पटक अत्यधिक जनमतले निर्वाचित गराएको तपाईको सांसद माननीय रवि लामिछानेले आज संसदमा तपाईका मुद्दाहरूको विषयमा बुलन्द आवाज उठाइरहनु परेको हुनुपर्थ्यो, तपाईको जीवनको विषयमा आवाज उठाइरहनु भएको हुनुपर्थ्यो, तर उहाँलाई असाध्यै दूषित मनसायले संसदीय नियमावलीले जबकि पूर्वपक्षमा थुनामा गएपछि मात्रै सांसद पद निलम्बन हुन्छ भन्छ, तर अर्कै ऐनमा टेकेर एउटा स्पेसिफिक विशेष ऐन हुँदाहुँदै एउटा जनरल लमा टेकेर उहाँलाई दूषित मनसायले संसदबाट निलम्बन गरिएको छ। यसमा हामी न्यायिक प्रक्रियामा जाने नै छौँ र यहाँहरूको सांसद माननीय रवि लामिछानेले निकट भविष्यमै चितवनका मुद्दाहरूको विषयमा र राष्ट्रिय मुद्दाहरूको विषयमा संसदमा बुलन्द रूपमा आवाज उठाइरहनु भएको हुनुहुनेछ। म यो विश्वास दिलाउन चाहन्छु पार्टीको तर्फबाट। म चितवनवासी र सम्पूर्ण देशवासीलाई निश्चिन्त हुन अनुरोध गर्छु। मरिच आफ्नै रागले चाउरिने हो। यो भ्रष्टाचार, यो बेथितिको अन्त्य निश्चित रूपमा भएरै छाड्छ, तर यसको अन्त्यका लागि सम्पूर्ण नागरिकहरू एक पङ्क्तिमा उभिनु र 84को चुनावमा आफ्नो मताधिकारको सदुपयोग गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकपटक परीक्षणको मौका दिनु आवश्यक छ। म यसका लागि सबैलाई अनुरोध गर्न चाहन्छु।
अहिलेको गठबन्धन कतिको टिक्ला यहाँको धारणा?
यो गठबन्धनका दुईटा जायन्टहरूले जान्ने हो। हामी कहिले पनि सरकार बनाउने भत्काउने खेलमा छैनौँ, थिएनौँ। हामी सरकारमा जाँदा पनि आफूलाई प्रमाणित गर्ने हुटहुटीले गएका थियौँ, प्रमाणित गरिएको पनि हो। 677 बिघा अतिक्रमित जग्गा फिर्ता ल्याएको हो 4 महिनामा। कृष्णबहादुर महरा, कालीबहादुर खाम, बेचन झा, प्रतीक थापा जस्ता नामुद अभियुक्तहरूलाई समातेको हो। अन्य पनि धेरै अभियुक्तहरूलाई समात्ने तयारी भइरहेको थियो, त्यसैका कारण त्यो सरकार ढालिएको हो।
रमेश सर, स्वागत छ यहाँलाई चितवनमा।
धेरै धेरै धन्यवाद हेमराज सर। यो च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा एकमुष्ट जय देश जय घन्टी।
तपाईँ यतिखेर चितवन आइसक्नु भएको छ, तपाईँ अहिले आएको यो निर्वाचन क्षेत्र रवि लामिछानेको हो।
हजुर।
कसरी लिनु भएको छ यहाँले?
होइन, मलाई सधैँ चितवन आउँदाखेरि मेरो ऊर्जामा दशौँ गुणा वृद्धि हुन्छ, किनकि चितवन एउटा राजनीतिक रूपमा ऐतिहासिक हिसाबले पनि उर्वर भूमि हो र रासोपाको हिसाबले त असाध्यै उर्वर, हाम्रो त मुख्यालय नै हो चितवन। हामीलाई सधैँ प्रेरणा ऊर्जा दिइरहन्छ चितवनले, यहाँको जनसमुदायले। म चितवनप्रति ऋणी पनि छु सर, त्यसकारण यहाँ आउँदा स्वाभाविक रूपमा म उत्साहित हुन्छु सधैँ।
जनताले भन्छन् नि चितवनले जन्माएको नेता हो रवि लामिछाने भन्छन्।
निसन्देह यो अभियान पनि जन्माउनुमा चितवनकै सबैभन्दा महत्त्वपूर्ण भूमिका छ।
रवि लामिछाने कहाँ छन्, के गरिरहेका छन् भनेर चितवनका आम जनताको चासोको विषय लिएर म यतिखेर यो एयरपोर्टमा रासोपाको प्रवक्तासँग कुराकानी गरिरहेको छु। होइन, के गर्दैछन् रवि लामिछाने?
म सम्पूर्ण चितवनवासीहरूसँग कुन अर्थमा क्षमा याचना गर्न चाहन्छु भने तपाईको सांसद, तपाईले दुई दुई पटक अत्यधिक जनमतले निर्वाचित गराएको तपाईको सांसद माननीय रवि लामिछानेले आज संसदमा तपाईका मुद्दाहरूको विषयमा बुलन्द आवाज उठाइरहनु परेको हुनुपर्थ्यो, तपाईको जीवनको विषयमा आवाज उठाइरहनु भएको हुनुपर्थ्यो, तर उहाँलाई असाध्यै दूषित मनसायले संसदीय नियमावलीले जबकि पूर्वपक्षमा थुनामा गएपछि मात्रै सांसद पद निलम्बन हुन्छ भन्छ, तर अर्कै ऐनमा टेकेर एउटा स्पेसिफिक विशेष ऐन हुँदाहुँदै एउटा जनरल लमा टेकेर उहाँलाई दूषित मनसायले संसदबाट निलम्बन गरिएको छ। यसमा हामी न्यायिक प्रक्रियामा जाने नै छौँ र यहाँहरूको सांसद माननीय रवि लामिछानेले निकट भविष्यमै चितवनका मुद्दाहरूको विषयमा र राष्ट्रिय मुद्दाहरूको विषयमा संसदमा बुलन्द रूपमा आवाज उठाइरहनु भएको हुनुहुनेछ। म यो विश्वास दिलाउन चाहन्छु पार्टीको तर्फबाट। रवि लामिछाने अहिले त अब उहाँ न्यायिक प्रक्रिया फेस गर्दै हुनुहुन्छ। उहाँको पर्सामा अझै एउटा मुद्दा उहाँलाई लगाइएको छ। यो पहिला पहिला चाहिँ हाम्रो तराईमा खास गरी मान्छेलाई दुःख दिनु पर्यो भनेदेखि उसलाई दर्जनौँ मुद्दा लगाइदिने चलन थियो अरे। पञ्चायतमा यो चलन थियो अरे। पञ्चेहरूले चाहिँ त्यतिखेरका आन्दोलनकारीलाई दुःख दिनलाई जसरी दर्जनौँ मुद्दाहरू लगाइदिन्थे, त्यसैलाई निरन्तरता दिँदै उहाँमाथि अनेक मुद्दाहरू लगाइएको छ। उहाँ अहिले न्यायिक प्रक्रिया फेस गर्दै हुनुहुन्छ।
अहिले तपाईँ बोल्दै गर्दा पनि धेरै मान्छेहरू यो आवाज सुनिराख्नु भएको छ, यहीँ पनि उपस्थित हुनुभएको छ होइन?
हजुर।
पछिल्लो समय रवि लामिछाने किताब लेख्दैछन् भन्ने कुरा पनि सुन्नमा आएको थियो। के गर्दै हुनुहुन्छ एक्ज्याक्ट जनताले बुझ्ने गरेर भनिदिनुहोस् त।
होइन, एउटा पर्साको उहाँको मुद्दा बाँकी छ। अब अदालतमा विचाराधीन भएको विषयमा त उहाँले बोल्नै मिलेन होइन, त्यो त अदालतको मान मर्दन हुन जान्छ।
किताबै लेख्दै हुनुहुन्छ भन्ने त मलाई जानकारी छैन, मलाई त हुनुपर्थ्यो।
हाराहारी 90 दिन उहाँ हिरासतमा बस्नुभयो होइन, त्यो पेरिफेरलाई ल्याएर किताब निकाल्दै हुनुहुन्छ अरे रवि लामिछानेले भन्ने कुरा पनि आएको छ।
हजुर, उहाँले हिरासतका लेख्दै गर्नुभएको एउटा डायरी असाध्यै अमर्यादित अमानवीय तरिकाले उहाँसँग खोसिएको छ। त्यो समाचार सर्वत्र उपलब्धै छ। यद्यपि उहाँ किताबै लेख्दै हुनुहुन्छ भनेर चाहिँ मलाई जानकारी छैन सर,
भनेपछि त्यो डायरी अझै पनि उहाँको हातमा आएको छैन।
छैन।
अब पार्टी कसरी अगाडि बढ्छ? कार्यवाहकै कार्यवाहकले चलिरहेको पार्टी हो भन्छन् रासोपा, अब यसलाई कसरी अघि बढाउनुहुन्छ तपाईँहरू, के छ?
राष्ट्रिय स्वतन्त्र पार्टीमा सधैँ नीति निर्देशन र कमान्ड रवि लामिछानेको चल्छ। हाम्रो संस्थापक सभापति, हाम्रो निर्विकल्प नेता रवि लामिछाने हो। उहाँको सत्कर्मको ब्याजमा उभिएको पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी। त्यसै कारणले सायद यी नवसामन्तहरूलाई अलिकति भ्रम परेको छ, रवि लामिछाने नभए रासोपाको भविष्य के होला भनेर। हिजो एकजना रवि लामिछानेको सत्कर्मको बलमा उभिएको हो, तर आज रासोपामा 101 रविहरू जन्मिसकेका छन्। पार्टी द्रुत गतिमा अगाडि बढिरहेको छ, अझ द्रुत गतिमा अगाडि बढ्छ। उदाहरणको लागि हाम्रा सांसदहरूको भूमिका तपाईँले देखि नै रहनु भएको छ यो सत्र सुरु भएपछि।
हिजो तपाईँका पूर्व सहपाठी भनौँ मुकुल ढकाल को विषयले पार्टीमा रासोपाका घन्टी मित्रहरूको लेबी पनि अब धेरै मात्रामा बढ्ने होला, सबै ऋणै ऋणमा गएका छन् भन्ने कुरा पनि एउटा आएको छ। कसरी लिनु भएको छ? तपाईँ प्रवक्ता पनि हुनुहुन्छ पार्टीको होइन?
हामी भ्रष्टाचार गर्दैनौँ, वाइड बडी बेचेर बालुवाटार बेचेर पार्टी चलाउनेहरूको जस्तो हाम्रो स्वभाव होइन। त्यसकारण अलिकति आर्थिक समस्याहरू त छन्।
आर्थिक समस्या छन्, कहिले समाधान गर्नुहुन्छ?
होइन, यसको लागि हामी पार्टी पिलर्सको अवधारणामा काम गर्दैछौँ। यसको विस्तृत कार्यविधि बनेपछि म तपाईँलाई जानकारी गराउँला।
अब तपाईँ चितवन आउनु भएको छ, नवलपुरमा कार्यक्रम छ, के कार्यक्रम थियो खास?
हाम्रो यो भेला तथा अन्तर्क्रिया हो नवलपुर निर्वाचन क्षेत्र नम्बर 1 को, जसबाट हामीलाई उत्साहजनक समर्थन 79कै चुनावमा पनि प्राप्त भएको थियो। त्यहाँ समसामयिक राजनीतिक विषयमा एउटा अन्तर्क्रिया गर्न जाँदैछौँ।
अब पार्टी कसरी अगाडि बढ्छ अन्तमा?
पार्टी द्रुत गतिमा अगाडि बढिरहेको छ। तपाईँले हाम्रा जनसभाहरूमा भएको आम नागरिकको उपस्थिति देख्नुभयो भने, सोसल मिडियामा प्राप्त भइरहेका आम नागरिकका प्रतिक्रियाहरू देख्नुभयो भने, यो जुन घटनाक्रम भएको छ नि सर, हाम्रो सभापतिमाथि जुन प्रहार भएको छ, यसले दिन प्रतिदिन ओली सरकार नाङ्गिँदैछ र रासोपा झन्झन झाँगिँदैछ। धन्यवाद।
तपाईँ रवि लामिछाने हिरासतमा बसिरहँदाखेरि यता बाहिर पार्टी चलाउन चाहिँ कतिको गाह्रो भयो तपाईँहरूलाई?
होइन, सधैँ रूपान्तरणको लडाइँ कहिल्यै सजिलो हुँदैन। यो सजिलो होला, असाध्यै कम्फर्टेबल होला भनेर हामी आएका होइनौँ। हामी आफ्नो कम्फर्ट छोडेर देश रूपान्तरणका लागि आएका हौँ। गाह्रो साँगुरो अलिअलि पर्छ, तर नदी जति चाहिँ डुङ्गा जति नदीका बहावमा ठोकिन्छ त्यति नै मजबुत हुने हो सर।
अन्तमा चितवनका जनता र देशभरिका जनतालाई के भन्न चाहनुहुन्छ चितवनबाट तपाईँ?
म निश्चिन्त हुन अनुरोध गर्छु। हाम्रो मुख्यालय यो राजनीतिक रूपमा असाध्यै उर्वर भूमि चितवनबाट म चितवनवासी र सम्पूर्ण देशवासीलाई निश्चिन्त हुन अनुरोध गर्छु। मरिच आफ्नै रागले चाउरिने हो। यो भ्रष्टाचार, यो बेथितिको अन्त्य निश्चित रूपमा भएरै छाड्छ, तर यसको अन्त्यका लागि सम्पूर्ण नागरिकहरू एक पङ्क्तिमा उभिनु र 84को चुनावमा आफ्नो मताधिकारको सदुपयोग गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकपटक परीक्षणको मौका दिनु आवश्यक छ। म यसका लागि सबैलाई अनुरोध गर्न चाहन्छु।
अहिलेको गठबन्धन कतिको टिक्ला यहाँको धारणा?
यो गठबन्धनका दुईटा जायन्टहरूले जान्ने हो। हामी कहिले पनि सरकार बनाउने भत्काउने खेलमा छैनौँ, थिएनौँ। हामी सरकारमा जाँदा पनि आफूलाई प्रमाणित गर्ने हुटहुटीले गएका थियौँ, प्रमाणित गरिएको पनि हो। 677 बिघा अतिक्रमित जग्गा फिर्ता ल्याएको हो 4 महिनामा। कृष्णबहादुर महरा, कालीबहादुर खाम, बेचन झा, प्रतीक थापा जस्ता नामुद अभियुक्तहरूलाई समातेको हो। अन्य पनि धेरै अभियुक्तहरूलाई समात्ने तयारी भइरहेको थियो, त्यसैका कारण त्यो सरकार ढालिएको हो।
हस्, धन्यवाद।
हुन्छ।
दर्शकवृन्द, यतिखेर रासोपाको सहप्रवक्ता रमेश परसाई यतिखेर भरतपुर विमानस्थल आइसक्नु भएको छ। हामी देख्न सक्छौँ यतिखेर रमेश परसाई सहप्रवक्ता भरतपुर विमानस्थल आइसक्नु भएको छ। यतिखेर उहाँलाई गण्डकी प्रदेशका सभापति राजन गौतमले स्वागत गरिसक्नु भएको छ। हामी देख्न सक्छौँ यो भरतपुरको एयरपोर्टको दृश्य तपाईँहरूबिच मैले राखिरहेको छु, देख्न सक्नुहुन्छ। हामी यतिखेर यो भरतपुर विमानस्थलमा छौँ। यो भरतपुर विमानस्थलको दृश्य तपाईँहरूमाझ मैले देखाइरहेको छु। यतिखेर भरतपुर विमानस्थलमा रासोपाका सहप्रवक्ता आइसक्नु भएको छ।